नमस्कार, दुप्चेश्वर खबर हेरेर बसिरहनुभएका हामी हरेक दिन आउँछौँ, तर एउटा विषयवस्तुमा केन्द्रित रहन्छौँ, जुन विषयवस्तुले समाजमा भएका जुन कुराहरूलाई छ त्यो कुरालाई टपक्क टिप्ने क्रममा आज पनि तपाईँको साथमा जोडिसकेका छौँ। दुप्चेश्वर खबर हेरिरहनुभएका जति पनि दर्शक श्रोतामा एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला र बिचमा जस्तो लाग्छ जे लाग्छ तपाईँले मिठो कमेन्ट छोडिदिनु होला भन्ने यो आशा लेख्छु। आज हामी यही विषयवस्तुसँग नजिक हुने क्रममा हामी हरेक चिजलाई एउटा सकारात्मक सोचसँग हामी नजिक बढ्छौँ, जुन सकारात्मक सोचले हाम्रो जीवनशैली परिवर्तन गराउँछ भन्ने विषयमा केन्द्रित रहनेछु। आज यही विषयवस्तु बिचमा रहने क्रममा जब समस्या एउटा समस्या हो तर समस्या होइन भन्ने पनि हामी सोच्न सक्छौँ, जुन कुरा समस्याको एउटा समाधान खोजिरहेका हुन्छौँ। यसै बिचमा आज हाम्रो दुप्चेश्वर खबर प्रालीको स्टुडियोमा यसै बिचमा हामीसँग पाल्नुहुने अतिथिसँगको अन्तरङ्ग कुराकानी जोड्छु म। यतिखेर ब्रह्मकुमारी यतिखेर हाम्रो साथमा जोडिनु भएको छ ब्रह्मकुमारी स्मृति म्याम जोडिनु भएको छ। स्वागत छ कार्यक्रम विशेष अन्तर्वार्ता दुप्चेश्वर खबरको यो अन्तरङ्ग कुराकानीमा।
ओम शान्ति, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
यो सकारात्मक जीवनशैली सोचद्वारा रचनात्मक जीवनशैली भन्ने विषयवस्तुसँग जोडिन्छु म। यो भनाइ के हो, थोरै जानकारी गराउनुहोस् अनि बाँकी पृष्ठभूमिमा हामी जान्छौँ।
हजुर, अब हामीले चाहिँ हाम्रो सोच भनेको चाहिँ एउटा सकारात्मक सोचलाई चाहिँ हामीले जोड दिने हो। र सकारात्मक सोच भनेको चाहिँ जब हाम्रो शुद्ध, श्रेष्ठ र शक्तिशाली यदि हाम्रो सोच हुन्छ भने नै त्यसलाई सकारात्मक सोच भन्ने गरिन्छ। र सकारात्मक सोचले चाहिँ हाम्रो बाहिरी रचनाहरू जस्तै गरेर हाम्रो भौतिकदेखि लिएर हाम्रो सामाजिकदेखि लिएर त्यसपछि हाम्रो यो वातावरणदेखि लिएर प्रकृतिदेखि लिएर सबै कुरालाई रचना गर्ने आधार भनेको नै हाम्रो सकारात्मक सोच हो।
म्याम, मैले तपाईँसँग एउटा के जानकारी गर्दैछु भनेदेखि हाम्रो साउनको 2 र 3 गते कार्यक्रम छ।
हजुर।
यो कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनु होला। पहिला यो विषयसँग नजिक हौँ अनि त्यसपछि हाम्रो बाँकी यसको गहिराइसम्म हामी जाउँला।
हजुर, यसरी श्रावण 2 गते र 3 गते चाहिँ हाम्रो यही सकारात्मक सोचद्वारा रचनात्मक जीवनशैली विषयमा चाहिँ हामीले एउटा 2 घन्टाको प्रोग्राम राखेका छौँ।
हजुर।
मोटिभेसनल प्रोग्राम, जसमा चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ सबै फिल्डमा रहेका, चाहे त्यो तिनीहरू घर गृहस्थमा रहनेवाला हुन्, चाहे अफिसवाला, चाहे सामाजिकमा रहनेवाला, चाहे धर्मनेता, चाहे कोही पनि होस् हैन, राजनेता, सबैलाई चाहिँ हामीले बोलाएर उहाँहरूलाई चाहिँ एउटा सकारात्मक जीवनशैली कसरी बनाउने, त्यसबाट चाहिँ यहाँहरूको कार्यदक्षता चाहिँ कति बढ्दछ, कार्यक्षमता कति बढ्दछ भन्ने विषयमा चाहिँ उहाँहरूलाई अवगत गराउनको लागि हामीले यो प्रोग्राम चाहिँ
यो कुन ठाउँमा राख्नु भएको छ?
यो चाहिँ टुसाल मल्टिभेन्यूमा चाहिँ राखिएको छ।
कति बजेबाट कति बजेसम्म छ?
11:30 बजेदेखि 12 बजेसम्म चाहिँ हाम्रो उद्घाटन समारोह छ।
हजुर।
त्यसपछि 11:30 बजेदेखि 2 बजेसम्म चाहिँ हाम्रो यो मोटिभेसनल प्रोग्राम रहेको छ।
भनेपछि यो 2 गतेको कुरा रह्यो होइन? 3 गतेकोमा पनि सोही समय छ कि?
3 गतेको हजुर, सोही समय छ।
सोही समयमा छ है। यो बिचमा जसरी हाम्रो दुप्चेश्वर खबर हेरिरहनु भएको छ, जति पनि हाम्रो दर्शक श्रोताले भोलि आउन चाहनुभयो भने यस बिचमा तपाईँहरूको बिचमा सहकार्य जोड्नको निम्ति कुन ठाउँ होला, एकचोटि हजुरले लोकेसन पनि बताइदिनु होला, जहाँनिर जसरी मलाई थाहा छ अरू कसैलाई थाहा नहुन सक्छ र त्यो लोकेसन पनि थोरै बताइदिनु होला।
यहाँबाट चाहिँ यो मल्टिभेन्यू चाहिँ फुटुङमा पर्छ, फुटुङ तारकेश्वर नगरपालिकामा। र यो टुसाल भन्ने ठाउँ हो र त्यहाँनिर चाहिँ एउटा ठुलो मल्टिभेन्यू छ, त्यहाँनिर प्रोग्राम छ। हजुरहरू अब तलतिर बालाजुबाट आउनुहुन्छ भने पनि तारकेश्वरको ज्ञानभूमि चोकमा आउनु पर्यो र फुटुङबाट या कहीँ पनि बाटो जानुभयो भने ज्ञानभूमि चोकमा आइसकेपछि त्यहाँनिर चाहिँ हाम्रो लोकेसन चाहिँ निर्धारित गरिएको छ। त्यहाँनिर चाहिँ हामीले अब झन्डाहरूदेखि लिएर
तपाईँहरूको ब्यानर पनि होला, झन्डा पनि होला इत्यादि।
हजुर।
तपाईँले एक वाक्यमा भन्दाखेरि सकारात्मक सोचको बारेमा त जानकारी गराउनु भयो है। जति पनि नयाँ दर्शक श्रोताले हेरिरहनु भएको छ, पहिला के सोध्न चाहे भनेदेखि योबाट के परिवर्तन हुन सक्छ जीवन जस्तो लाग्छ भनेर सोच्ने मान्छे पनि धेरै हुनुहुन्छ हैन? जसरी चाहिँ हामीले सकारात्मक सोचबाट जीवन कसरी परिवर्तन हुन्छ भनेर सोच्ने मान्छे पनि धेरै हुनुहुन्छ। उहाँलाई थोरै रूपमा आफ्नो सर्टेनली भन्दाखेरि के जस्तो लाग्छ तपाईँले जब सकारात्मक सोचको थोरै परिभाषा दिनुहोस् न त एकचोटि।
सबै खेल भनेकै सोचाइको खेल हो। त्यसैले अब चाहे सकारात्मक सोच सोचौँ चाहे नकारात्मक सोच सोचौँ, दुवैको इफेक्ट चाहिँ पर्छ। तर सकारात्मक सोचले चाहिँ हाम्रो जीवनमा चाहिँ एक प्रकारको एक आमूल परिवर्तन चाहिँ हुन्छ। हाम्रो सोचाइबाट, हाम्रो शरीरदेखि लिएर मानसिक तनावदेखि लिएर हाम्रो घर गृहस्थदेखि लिएर समाज र राष्ट्रमा चाहिँ पूर्ण रूपबाट यसले धेरै इफेक्ट गर्ने हुन्छ।
र तपाईँ ब्रह्मकुमारी ईश्वरी है, अहिले मैले यो चिने, तर तपाईँको थोरै व्यक्तिगत जीवन, तपाईँ कति वर्षबाट जुन आध्यात्मिक जीवनमा लाग्नुभयो त्यो कुरा पनि थोरै जानकारी गराइदिनुहोस्।
हजुर।
जति पनि हजुरलाई चिन्नु भएको छ, हजुरको बाल्यकालको कस्तो अवस्था थियो, जब कसबाट प्रेरणा पाउनुभयो, कसरी अगाडि बढ्नुभयो भनेर थोरै दर्शक र श्रोतालाई जानकारी गराइदिनु भयो भनेदेखि अझ हेर्ने दर्शकले साँच्चै नै ब्रह्मकुमारी यहाँनिर जन्मिनु भएको रहेछ, यो सोचले अगाडि जन्मिनु भएको रहेछ, साँच्चै आज कसरी सफल हुनुभयो भनेर बुझ्न सक्नुहुन्छ।
यसको लागि चाहिँ म 11 वर्षको उमेरमा नै यो ब्रह्मकुमारी राजयोग ईश्वरी विश्वविद्यालयमा जोडिएको हो।
हजुर।
जति बेला चाहिँ मलाई थोरै थोरै मात्र नलेज थियो। जब म 16 वर्षको पुगेँ त्यसपछि मेरो दिदीको, मेरो आफ्नै दिदीको प्रेरणाबाट चाहिँ म यो सेन्टरमा समर्पित भएको हो। र आज 24 वर्षदेखि निरन्तर रूपबाट मैले यो विद्यालयमा ईश्वरीय सेवा दिइरहेको छु।
तपाईँले सेवा दिइरहनु भएको छ। लगभग स्रोत तपाईँको प्रेरणाको स्रोत चाहिँ दिदी भन्नुभयो।
हजुर।
तपाईँलाई यो लाग्थ्यो आज सफल भइसक्नु है, हरेक विद्यालयमा पढाउनुहुन्छ है तपाईँले, अध्ययन हरेक सिकाइ त गराउनुहुन्छ कि
हरेक विद्यालय भन्दा
भने तपाईँको जुन ईश्वरीय विद्यालयमा हैन, तपाईँले जति पनि आउने विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूलाई जसरी तपाईँले ज्ञान लिनुभयो, जसरी सोचको एउटा विकास भयो, उहाँहरूले बाट कस्तो कार्य गर्दै जानुभयो जस्तो लाग्छ एउटा आफूलाई चिनाउँदाखेरि, जसरी चाहिँ तपाईँले निर्भर आजसम्म लागिरहनु भयो, उहाँहरूको चाहिँ कस्तो प्रेरणा पाउनु भएको छ जो आजसम्म चाहिँ लागिरहनु भएको छ, तपाईँले जति पनि बुझ्नु भएको छ, जान्नु भएको छ उहाँ व्यक्तित्वहरूमा, जसरी तपाईँ स्टुडेन्टहरूमा।
हजुर। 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 स्टुडेन्टहरूमा? हजुर। अब अहिलेसम्म आध्यात्मिकता बिना त जीवन नै एकदमै खल्लो छ होइन। त्यसैले अब अहिले जति पनि हाम्रो देश विदेशमा यो आध्यात्मिक विद्यालयमा जोडिनु भएको छ, उहाँहरूले चाहिँ धेरै पोजिटिभ चाहिँ रेस्पोन्स चाहिँ उहाँबाट मिलेको छ। र हामी ब्रह्मकुमारीहरूले देखेर पनि उहाँहरूलाई एक प्रकारको प्रेरणा त जरुर मिल्छ। जसले गर्दा अब निस्वार्थ सेवा भाव भयो, विश्व कल्याण भयो, स्वयंको परिवर्तनको कुराहरू भयो, समाजको परिवर्तनको कुरा भयो, यी सबै सबै कुराहरू चाहिँ उहाँहरूलाई पनि प्रेरणा मिलेको छ।
प्रेरणा मिलेको छ है।
हजुर।
मानिसको नकारात्मक सोच आउनेको मुख्य कारण के जस्तो लाग्छ तपाईँको? एउटा भोगाइले के जनाउँछ के मान्छेको नकारात्मक सोच कसरी आउँछ जस्तो लाग्छ कि तपाईँले त आजसम्म यति लामो समयसम्म
हजुर
योग गर्नुभयो, तपस्या गर्नुभयो, आफूलाई आजीवन नै परिवर्तन यसमै लाग्नु भइसक्यो, तपाईँलाई के जस्तो लाग्छ मान्छेमा नकारात्मक सोच आउनुमा?
अब नकारात्मक विचार त नकारात्मक विचार आउने त धेरै स्रोतहरू छन् हैन।
तपाईँको आफ्नो बुझाइको कुरा गर्दैछु।
अब अहिलेको समयमा यो कलियुगको समयमा हामी यस्तो टाइममा आइपुगेका छौँ कि यति बेला नकारात्मक सोच आउनको लागि धेरै स्रोतहरू आइपुगेका छन्, जसमध्ये एउटा प्रतिस्पर्धा भयो हैन।
अर्को देखासिकी पनि हुन्छ हैन, प्रतिस्पर्धाको भावनाले पनि नकारात्मक सोच आउन सक्छ, देखासिकीको रूपमा पनि नकारात्मक भावना आउन सक्छ। हाम्रो दिनचर्या यदि राम्रो भएन, सही भएन भने पनि हामीमा नकारात्मकहरू आउन सक्छ। र अहिले हाम्रो चाहिँ यो डिप्रेसन, एन्जाइटी हैन, यस्तो तनावहरू, अब यो भनेको त नकारात्मकको एकदमै मेन स्रोतै भइहाल्यो।
एउटा
साथसाथै फेरि हाम्रो विगतका कुराहरू सोचिरहँदाखेरि पनि हामीलाई नकारात्मक सोच आउन सक्छ। हजुर।
र जसरी यो डिप्रेसन, एन्जाइटीका कुराहरू जसरी आइरहेछन् अहिले, अहिले धेरै नै छ। यो मान्छेलाई एउटा कस्तो भने असफलताको एउटा शिकार पनि भनिन्छ, हरेक कुराहरूमा अगाडि बढ्न नसक्दाखेरिको। त्यसलाई मन शान्त बनाउनको निम्ति तपाईँले को भनाइले, तपाईँको भनाइअनुसार कसरी त्यो मन शान्त बनाउन सकिन्छ जस्तो लाग्छ?
हजुर। मन शान्त गर्नको लागि त सबैभन्दा पहिला त सकारात्मक सोच नै चाहियो। अब हामी यस्तो संसारमा छौँ, यो संसारमा सफलता र असफलता त सँगसँगै हिँडिरहेको छ। तैपनि अहिलेको जीवन, यो भागदौडको जीवनमा बिहानदेखि साँझसम्म दौडिरहेका छौँ, फेरि पनि मानिसहरू असफल भइरहेका छन्, जसले गर्दा उनीहरू दुखी हुनु त स्वाभाविकै हो। तर असफलतामा पनि सफलता लुकेको छ। जब हामीले चाहिँ सकारात्मक सोच सोच्छौँ कि कुनै पनि कुराले हामीलाई नयाँ सिक दिन्छ, कुनै पनि कुरा असफल हुँदाखेरि पनि हामीले त्यहाँबाट नयाँ नयाँ रचनात्मक कुराहरू रच्न सक्छौँ भन्ने खालका हामीले चिन्तन नगर्नाले पनि हामीमा चाहिँ अशान्ति र दुःख हुने हुन्छ। त्यसैले मैले चाहिँ के भन्छु भने असफल हुँदैमा दुखी हुनुपर्ने भन्ने छैन।
जिन्दगीको यात्रा सकिँदैन,
यात्रा सकिँदैन। र असफल हुनको हुन्छ किन भन्दाखेरि अहिले समय पनि यस्तो पापाचार अत्याचारको संसार हैन, मनोविकारको संसार, जसमा गीतामा पनि भनेको छ नि, काम, क्रोध, लोभ, मोह, अहङ्कारमा फसेको संसारमा छिटै सफल हुनलाई अलिकति गाह्रै पनि पर्ला, तर असम्भव भन्ने चाहिँ छैन। हामीले चाहिँ यदि मनोबललाई बलियो बनाउँदै जाने हो र आफ्नो स्वचिन्तन गर्ने हो र स्वयंले स्वयंसँग कुरा गरेर एउटा अध्यात्मसँग जोडिने हो भने चाहिँ जरुर जरुर सफल भइन्छ। त्यसैले यसमा चिन्ता, डिप्रेसन, एन्जाइटीमा आउनुपर्ने, हताश हुनुपर्ने, उदास हुनुपर्ने जस्तो चाहिँ लाग्दैन।
लाग्दैन है। जसरी यो व्यस्त मान्छेमा, यो मान्छेमा डिप्रेसन आउनुमा व्यस्त मान्छेमा कम, हजुरकोमा जति पनि जोडिनु भएको छ, एउटा हजुरको एउटा भोगाइसँग मैले प्रश्न सोधेँ, व्यस्त मान्छेमा कम र अलिकति फ्री मान्छेमा बढी भन्ने जस्तो सुनिन्छ यता कता होइन?
हजुर। हजुर।
त्यो तपाईँलाई के लाग्छ? साँच्चै यो मैले सोध्न खोजेको प्रश्न सही बुझाइ हो कि अथवा चाहिँ मेरो सुनाइ गलत जस्तो लाग्छ?
हुन त अब खाली मन शैतानको घर भन्ने त गरिन्छ होइन? अब हामी व्यस्तको पनि, अब व्यस्त भन्दा पनि अलि हाम्रो जीवन चाहिँ अलि अस्तव्यस्त भएको जस्तो लाग्छ कि बिहानदेखि हामी दौडिरहेका छौँ त के को लागि दौडिरहेका छौँ, जबकि हामीले थोरै पनि समय परिवारलाई दिन सक्दैनौँ, थोरै पनि समय हामीले समाजलाई दिन सक्दैनौँ, थोरै पनि समय आफूले आफूलाई दिन सकिरहेका छैनौँ। आज भोजन गर्दा पनि हतारो नै छ, एक आपसमा मेलमिलाप गर्दा पनि हतारो नै छ होइन? त्यसरी यसलाई व्यस्त भन्दा पनि म अलि अस्तव्यस्तको रूपमा चाहिँ लिन चाहेँ।
व्यस्त तर अझ अलिकति बुझ्ने भाषामा।
हजुर। अब व्यस्त भनेको चाहिँ कस्तो भन्दा समयको घडीलाई त हामीले चेन्ज गर्न सकिँदैन, तर हाम्रो सोचाइ र हाम्रो मानसिक ऊर्जालाई चाहिँ हामीले कम गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ हामीले व्यस्त जीवनभन्दा हरेक कुराको दिनचर्याको चाहिँ फिक्स्ड हुनु पर्यो होइन? अब बिहान पनि हामी अब एकदमै टाइममा उठ्नु पर्यो होइन? त्यसपछि स्वयंको एउटा साधना हुन्छ, एउटा योगा होला। अब दिनचर्याको सुरुवात भयो, सुरुमा भगवान्लाई thank you पनि भन्नु पर्ला, प्रकृतिलाई।
त्यसपछि परिवारसँग हाँसी खुसी गरेर आफ्नो दिनचर्याहरू अगाडि बढाउने, त्यसपछि बिचबिचमा पनि हामीले अब सामाजिक सञ्जालहरूलाई पनि युज गर्दाखेरि पनि अब ठिक्क र एउटा चाहिने अवधिभरि चाहिँ युज गर्ने, हरेक कुराको चाहिँ टाइम टेबल भयो भने चाहिँ सेड्युलहरू।
एउटा टाइमका सेड्युलहरू भइदियो भनेदेखि धेरै राम्रो हुन्छ है।
हजुर हजुर
असफल मान्छेमा एउटा असफल हुँदामा म हारेँ भन्ने हुन्छ नि त।
हजुर
असफल हुँदाखेरि म मेरो जिन्दगी नै सकियो, अब मेरो बाँकी जिन्दगी केही छैन भन्ने सोचाइ आउँछ नि त मान्छेमा।
हजुर
र त्यो सोचिरहनु भएको मान्छेलाई तपाईँको आफ्नो भोगाइबाट कसरी सजेसन दिनुहुन्छ?
हजुर।
एउटा सजेसन।
अब हजुर, अब अहिले असफलताको कुराहरू त अब स्टुडेन्टदेखि लिएर होइन, एउटा युवा अवस्था, त्यसपछि गृहस्थी, वृद्ध, सबै सबैमा असफलताका कुराहरू नै हामीलाई सुन्नमा आउँछ। त्यसैले असफल हुनु भनेको कुनै यति धेरै आत्तिनुपर्ने र ठुलो रिजन पनि होइन जस्तो लाग्छ। किन भन्दा जब हामीमा आत्मामा जब पावर कम हुँदै जान्छ, आत्मबल कमजोर हुन्छ, मनोबल कमजोर हुन्छ, जब हाम्रो आफ्नो एनर्जीहरू, आत्माको एनर्जीहरू कम हुँदै जान्छ, सुख शान्ति आनन्द प्रेम जस्तो गुणहरू जब घट्दै जान्छ हामीमा, तब चाहिँ हामीलाई सानो असफलता पनि ठुलो लाग्न सक्छ।
आत्मबल कमजोर जस्तो लाग्छ।
तर यदि हामी आध्यात्मिकतामा जोडिने हो र राज्यको साधना गर्ने हो भने धेरै पटक असफल भइन्छ भने अब एकदमै छिटो नै सफल हुन पनि सकिन्छ।
सकिन्छ।
त्यसरी मेन कमजोरी भनेर चाहिँ मैले बुझेको चाहिँ आध्यात्मिकताको नै कमीको कारणले गर्दा असफल भइरहँदा मानिसहरू निराश हुने हुन् भन्ने जस्तो लाग्छ।
थोरै मेरो बुझाइ, अध्यात्मको कमी भन्नाले यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यो चाहिँ मेरो व्यक्तिगत रूपबाट कुन समयमा हामीले चाहिँ एउटा अध्यात्म गर्दाखेरि कुन समय हाम्रो सुइटेबल जस्तो लाग्छ क्या यहाँ बुझेँ।
हजुर हजुर हजुर। आध्यात्मिक भनेको कुनै टाइमिङ हुँदैन।
हुँदैन है।
आध्यात्मिक भनेको निरन्तर रूपबाट बगिरहने कुरा हो। त्यसैले मान्छेलाई चाहिँ अलिकति आध्यात्मिक भनेपछि यो एउटा कठिन मार्ग हो कि भने जस्तो पनि लाग्छ होइन। यो आध्यात्मिक भनेको कुनै धर्म र कर्मकाण्ड होइन, यो चाहिँ एउटा व्यवहार कसरी चलाउने भन्ने एउटा विज्ञान हो। त्यसैले यो चाहिँ हाम्रो एउटा अवधि टाइमिङ हुँदैन। त्यही भएर यो व्यवहार हाम्रो निरन्तर रूपबाट चलिरहेको छ भने आध्यात्मिकतालाई पनि हामीले निरन्तर रूपबाट नै लिएर जान सक्छौँ।
जान सक्छौँ है।
हजुर
यसको टाइम पनि भएन, यसको व्यवहार पनि भएन, हरेक समयमा यसलाई निरन्तर रूपमा अगाडि लान सक्ने रह्यो है।
हजुर, हर व्यवहारमा लिएर जान सकिने
हर व्यवहारमा यसलाई चाहिँ कुनै तपस्या गरेर तपस्वी बन्नु पनि परेन, एउटा आफ्नो आत्मालाई शान्ति बनाउन सकिने रह्यो है।
परेन, सकिन्छ। हजुर
आफू र अरूलाई सम्मान गर्न नसक्नुमा, जस्तो म आफूले अरूलाई सम्मान गर्न नसक्नु र म केही गर्न सक्छु भन्नेको भिन्नता छुट्याइदिनुहोस् न मलाई।
हजुर।
जसरी म आफूलाई सम्मान गर्ने मान्छेको व्यक्तिमा फरक पर्छ नि त, म आफूले आफूलाई सम्मान गर्नुपर्छ र होइन मैले केही गर्न सक्दिनँ भन्ने दुईवटा पाटाको बिचमा सोधेँ मैले, र यसको थोरै जानकारी गराइदिनुहोस् न। म आफू के हो र मैले सम्मान गर्न नसक्नु कारण के हो जस्तो लाग्छ?
जस्तो आफूले आफूलाई सेल्फ रेस्पेक्ट,
चिनाउनको रेस्पेक्ट, म आफूले आफूले कसरी चिनाउने भन्ने हुन्छ नि त।
ए ए ए त्यो नसक्नुको कारण
नसक्नुको कारण।
एक त आज मान्छेले आफूले आफूलाई चिन्नै सकेको छैन भन्छु म चाहिँ। जसरी आज हामीले हजुरले मलाई सोध्नुभयो भने मैले मेरो आफ्नो नाम, आफ्नो पेसा, आफ्नो ठेगाना बताउँला, मैले पनि हजुरलाई बताइराखौँला। तर यो शरीर जुन यो मेरो शरीर भनेर जुन हामीले भनिरहेका छौँ, तर यो मेरो शरीर भन्ने को हो त? म भित्र अलग्गै एउटा शक्ति, एउटा एनर्जी छ। त्यो एनर्जी भनेको चाहिँ आत्मा शक्ति हो। यो नै मेरो सही परिचय हो। जबसम्म मैले आफूले आफूलाई चिन्न सक्दिनँ तबसम्म मैले आफूले आफूलाई रेस्पेक्ट, सेल्फ रेस्पेक्ट पनि गर्न सक्दिनँ। त्यसैले पहिला त स्वयंले स्वयंलाई चिन्न जरुरी छ। र म चाहिँ यो संसारमा भगवान्ले पठाएको एउटा म्यासेन्जर हो, एउटा शक्ति हो, एउटा ऊर्जा हो होइन। भगवान्को चाहिँ म वंशवाली हो भनेर चाहिँ मैले आफूले आफूलाई चाहिँ जबसम्म कन्भिन्स गर्न सक्दिनँ तबसम्म मैले आफ्नो आफ्नो महत्त्व पनि जान्दिनँ र मैले आफ्नो रेस्पेक्ट पनि गर्दिनँ।
भनेपछि जसरी चाहिँ भगवान्ले पठाउनु भएको छ, त्यसमा म भगवान्को एउटा आशीर्वाद हुँ। जब मैले केही गर्नुपर्छ भनेर जब आफूले आफूलाई स्वीकार्न सक्दैन, त्यतिखेरसम्म असफल नै मानिन्छ।
पहिला आफूलाई चिन्नु
चिन्नु पर्यो। पहिला आफूले भित्रैदेखिबाट म को हो, होइन, मसँग के छ, होइन, के रहनुपर्छ भनेर पहिला चिनाउन सक्नु पर्यो है। अब परिवार, युवा पुस्तामा र वयस र बुढ्यौलीपन तिनटामा विभाजन गरेँ मैले।
हजुर।
सबैभन्दा बढी शिकार, डिप्रेसनको शिकार अहिले जसरी तपाईँले अगाडि बढिरहँदाखेरि कुन पक्षबाट पाउनुभएको छ, कुन समूहबाट पाउनु भएको छ?
डिप्रेसन त तिनै वर्गमा छन्।
बढी
बढी चाहिँ युवा। हजुर।
युवामा सबभन्दा धेरै पाउनुभयो।
हजुर।
त्यसमा तपाईँको आफ्नो बुझाइ,
हजुर,
तपाईँको आफ्नो भोगाइले, त्यसको कारण स्रोत के जस्तो लाग्छ?
हजुर,
थोरै रूपमा एक शब्दमा भन्दाखेरि।
एक शब्दमा भनिरहँदाखेरि चाहिँ सामाजिक सञ्जाल पनि हुन सक्छ। हजुर।
र जस्तो यो सकारात्मक जीवनशैली अपनाउनको निम्ति दैनिकी रूपमा हामीले के के गर्दाखेरि यी चिजबाट जुन डिप्रेसनको समस्यामा जो कोही हुनुहुन्छ नि, उहाँले के के अपनाउँदाखेरि भोलि आफूले सहज जिन्दगी जिउनको लागि अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब पहिला त दिनचर्याको सुधार नै हो सबैभन्दा पहिला त। र एउटा मैले अघि भने जस्तै गरेर एउटा दिनभरिको चाहिँ टाइमिङ चाहिँ फिक्स्ड गर्नुपर्ने हुन्छ। र बिहानको सुरुवात भनेको चाहिँ हामीले एउटा कृतज्ञ, होइन, कि म एकदम सकुशल चाहिँ उठेको छु भनेर भगवान्प्रति, प्रकृतिप्रति, हजुर, परिवारप्रति एउटा कृतज्ञ गर्नु पर्यो, होइन।
मन
सुरुवात भनेको चाहिँ आँखा खोल्दाखेरि भगवान्लाई गुड मर्निङबाट सुरुवात गर्नु पर्यो। अलिकति मेडिटेसन पनि जरुरी छ अहिलेको युवावर्गलाई। मेडिटेसन भनेको चाहिँ आफूले स्वयंले चाहिँ स्वयंलाई चिनेर एउटा परमात्मासँग जोडेर शक्तिहरू पनि लिनु पर्यो। साथसाथै उनीहरूको निन्द्रा पनि सात्विक निन्द्रा हुनु पर्यो, जस्तो टाइममा सुत्ने, टाइममा उठ्ने।
टाइममा उठ्ने।
हजुर।
यो टाइममा यो सामाजिक सञ्जालको कस्तो भूमिका जस्तो लाग्छ? अहिले जुन यो सामाजिक सञ्जाल छ नि, यसले मान्छेलाई थोरै मैले यो विषयमा अलिकति जोड्न चाहेँ।
हजुर, हजुर।
मान्छे घरमा सबैजना हुनुहुन्छ, तर त्यहाँ एक अर्कामा के बोलिरहेको छ भन्ने कुरा थाहा हुन्न क्या।
हजुर, हजुर।
आफ्नो मोबाइलमा ध्यान भइरहन्छ क्या सामाजिक सञ्जालमा। यसलाई कसरी बुझ्नुहुन्छ? जुन अहिले यो देखिरहेको छ नि, यसमा तपाईँको बुझाइ कस्तो लाग्छ?
हजुर, सामाजिक सञ्जाल आफैमा नराम्रो होइन, यो दुवै पक्षमा राम्रो छ।
होइन,
हजुर, एक पक्ष राम्रो छ भने एक पक्ष अलिकति तलमाथि पनि छ, होइन। अब राम्रो कुरालाई फलो गर्यो भने त अब सामाजिक सञ्जालबाट पनि
धेरै कुराहरू सिक्न सकिन्छ, होइन। हुन त आज हामी सामाजिक सञ्जालमै छौँ, त्यसको पनि एउटा सही समय हुनु पर्यो है।
हजुर, तर आज चाहिँ हामी अब अहिलेको युवा वर्ग, युवा वर्ग त के भर्खरै जन्मेको बच्चाहरूलाई पनि अब त्यो सामाजिक सञ्जालसँग जोडेर भोजन खुवाउने, होइन, त्यस्तो चाहिँ बानीहरू लतहरू बसाएको छ, जसले गर्दा त्यसले शारीरिक रूपबाट नै मानसिक रूपबाट पनि बचपनदेखि नै असर पर्छ। त्यसपछि अब यदि मोबाइल या कुनै सामाजिक सञ्जालमा बच्चा छ, धेरै हजारौँको सङ्ख्यामा फलोवर्स छन्, तर फेरि पनि ऊ एक्लो छ, परिवारबाट टाढा छ।
एक्लो छ, तपाईँले भनिरहँदाखेरि ठ्याक्कै कस्तो हुँदो रहेछ भनेदेखि बच्चा रोइरहेछ भने गीत बजाएर दिइहाल्ने, त्यो बहुत नकारात्मक पक्ष है।
हजुर,
किनभने त्यो समय एउटा आफ्नो घर परिवारले त्यो सानो बच्चाहरूलाई हेरविचार गर्यो भने धेरै राम्रो हुन्छ, होइन। तपाईँको बुझाइ र सफल व्यक्तिमा देखिने मुख्य कारक गुणहरू के के जस्तो लाग्छ तपाईँलाई? जो मान्छे अघिसम्म हामी डिप्रेसनको कुरा पनि गऱ्यौँ,
हजुर,
एउटा समस्याका कुराहरू पनि उठायौँ, सफल व्यक्तिको हुनुमा मुख्य कारण के जस्तो लाग्छ तपाईँलाई?
हजुर, सफल व्यक्ति आफैमा साह्रै खुसी हुन्छ।
सफल व्यक्ति साह्रै खुसी हुन्छ।
हजुर। भगवान्ले भन्नुहुन्छ कि खुसी भनेको हाम्रो प्राइभेट प्रपर्टी हो। त्यसैले सफल व्यक्तिको चेहरामा सधैँभरि खुसी र भित्र पनि खुसी हुन्छ भने ऊ शान्त र आनन्दित पनि हुन्छ। त्यसपछि उसले चाहिँ स्वयंको, समाजको लागि, राष्ट्रको लागि केही योगदान पनि दिने हुन्छ। पहिला त आफूमा हुनु पर्यो, त्यसपछि हामीले
अरूलाई दिन सक्ने कुरा हुनु पाए। पहिला आफूसँग छ भनेदेखि, आफूसँग ज्ञान छ भने, जस्तो हजुरसँग ज्ञान छ, हजुरले मलाई ज्ञान दिन सक्नुहुन्छ। विशेष रूपमा यो विषयसँग धेरै गहिराइसम्म नजिकता रहने कोसिस थियो। लगभग हाम्रो निर्धारित समय पनि छुटिन लाग्यो। र दुप्चेश्वर खबरमा आज जोडिरहँदाखेरि म चाहिँ यो विषयवस्तु राख्थेँ, यो विषयवस्तु जोडिदिनु भएको भएदेखि हुन्थ्यो जस्तो मनमा केही छन् भने कार्यक्रमको अन्तिममा छौँ, तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ।
हजुर, अब यसमा चाहिँ विशेष गरेर अहिलेको दुनियाँको हिसाबले, बाहिरी संसारको हिसाबले चाहिँ अलिकति तनावको विषयमा अलिक गहिरेर जान मन छ। साथसाथै अलिकति आध्यात्मिकतामा जोडिने उपायहरूदेखि लिएर राज्यको साधना, जसले चाहिँ मनुष्यको जीवन चाहिँ पूर्ण रूपबाट परिवर्तन गर्न सक्छ, यी विषयहरूमा चाहिँ मलाई अनि समयको अवधि, यो समय कस्तो समय र समयलाई हामीले गर्नुपर्ने के हो भन्ने विषयमा चाहिँ अलिकति दर्शकसँग चाहिँ राख्न इच्छा छ।
इच्छा छ। ल, ठिक छ। समय संवादमा हामी जोड्यौँ, एउटा विषयवस्तुमा जोड्यौँ। हुन त कतिपय चिजहरू यो छोटै समयमा यति लामो योगाभ्यासको कुराहरू जोडेर पनि सकिँदो रहेनछ। र आइदिनु भयो, आफ्नो मनमा लागेको कुराहरू बताइदिनु भयो। थोरै लोकेसनको बारेमा पनि जानकारी गराइदिनुहोस्, अनि हामी छुट्नुपर्छ।
हजुर, म चाहिँ मेरो सेवा स्थान भनेको चाहिँ फुटुङ हो। फुटुङ चौरमा आउनुभयो हुन्छ, त्यहाँ चाहिँ ओम शान्ति भवन लेखिएको छ। ओम शान्तिभित्र आउनु भएर चाहिँ हाम्रो संस्था ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय ओम शान्ति भवनमा आउनु भएर यहाँले निरन्तर रूपबाट हाम्रो सेवा लिन सक्नुहुन्छ र त्यहाँ निःशुल्क रूपबाट 7 दिनको कोर्स पनि हामीहरूले दिन्छौँ। त्यसबाट पनि हजुरहरूले धेरै प्राप्ति गर्न सक्नुहुन्छ। त्यसैले त्यहाँ आउनुहोस्, भिजिट गर्नुहोस् एकपटक, त्यसपछि हामीसँग पनि भेटेर केही ज्ञानको लेनदेन गरौँला भनेर चाहिँ
आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद, thank you sir र thank you Dupcheshwar खबर।
दुप्चेश्वर खबर हेरेर बसिरहनुभएका हाम दर्शक श्रोता बिचमा हामी अरू दिनमा पनि यस्तै नयाँ विषयवस्तु साथसँग आउने बाचा गर्दै आजको कार्यक्रम कस्तो लाग्यो तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनुहोला भन्दै आजको यो विशेष अङ्कबाट छुट्ने अपेक्षा चाहन्छु। सम्पूर्णमा धन्यवाद दिँदै म पनि छुट्छु। हस्त, नमस्ते।